बाघ बुढो भएछ। बुढो बाघले एकजना महिलालाई झम्टेर मारेछ। महिलालाई खाइहाल्यो। उनले सुनका बाला लगाएको रहेछ। त्यो बाला त बच्यो। बाघ बाहिर फेर हिँड्न छोडेपछि अगाडि बाटोबाट हिँड्ने मान्छेलाई गुफाबाट बाला देखाउँदो रहेछ। ए नानी, यो बाला लैजाऊ न, मलाई के काम र बुढो बाघलाई, यो बाला काम छैन, तिमीलाई कति सुहाउँछ हेर त, लैजाऊ त भन्दो रहेछ। कोही नजिक गयो भने अलि फ्याँकिदिनुहोस् न भन्यो भने मान्दैन, यी हातैबाट दिन मन छ बा, हातैबाट दिन मन छ तिमीलाई भन्छ। नजिकै बाला लिन गयो भने यताबाट झ्याप्प पार्छ बाला। साथीहरू बाला देखाइरहनुहोस्। भ्रष्टाचार म गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। कसैलाई कुनै हिसाबले मान्छे मन नपर्न सक्छ, रिस उठ्न सक्छ, अथवा कसैलाई चरित्र हत्या गर्ने मनसायले केही बोल्न मन लाग्छ भन्ने बेग्लै कुरा हो। मैले जीवनमा भ्रष्टाचार गरेको छैन, अहिले पनि गरेको छैन, भोलि पनि गर्दिनँ, हिजो पनि गरेको थिएन। ढुक्क भएर भन्छु म। कहिले पित्तल चढायो पशुपतिमा भन्ने यही सदनमा हल्ला चल्यो हो। रिस उठेपछि मान्छेले के के भन्दो रहेछ। चित्र बनाएर झर्लप्पै सुनै सुन बनाएर पनि लगाइदिएको पनि देखियो। त्यसको पनि मैले जवाफ दिनुपर्छ। मैले कोठा थुनेर त्यो सुनै सुन लगाएँ कि क्यामेराले देखेर फोटो खिच्यो कि के हो त्यो? यो पनि त राजनीति यहीँ यतैभित्रबाट भइरहेछ नि। यसको पछाडि म जान चाहन्न, मैले अघि नै भनिसकेँ, म यसको पछाडि धेरै जान चाहन्न। विभिन्न ठाउँमा विभिन्न समयमा हदभन्दा बढीका जमिनहरू कानुन नभइकन भनेपछि इलिगल भयो। कानुन नभई कानुन नबनाइकन सट्टापट्टा गर्ने कामहरू भए, भएकै हुन् सट्टापट्टा। कानुन नबनाइकन यसरी नगर्नु भन्ने कुराहरू आएपछि हामीले कानुन बनायौँ। कानुन बनाउँदा नीतिगत भ्रष्टाचार, कानुन बनाउँदा नीतिगत भ्रष्टाचार हुन्छ। संसदले कानुन बनायो, त्यहाँ नीतिगत भ्रष्टाचार गरिएको छैन। अब त्यसको कार्यान्वयन हुन पाएको छैन। मेरो राय हो, मेरो राय अहिलेको राय म पछि भनौँला, त्यति बेलाको राय हो, त्यो कानुन कार्यान्वयन हुनुपर्छ भनेरै बनाएको हो। अदालतको दुहाई दिइरहनु पर्दैन। अदालतले कानुनको सम्बन्धमा, कानुन निर्माणको सम्बन्धमा नीतिगत भ्रष्टाचार भनेको छैन। यो अफवाह नफैलाए हुन्छ, त्यस्तो भनेको छैन अदालतले। यस्तो कुराहरूबाट होस गर्नुपर्छ। भोलि अनेक विकृतिहरू पनि निस्किन सक्छन् भनेर कानुन नबनाइकन गर्दा विकृति हुन सक्छन्। सतीघट्टा चिया बगान हदभन्दा धेरै बढीको थियो, सट्टापट्टा भइसक्यो। अरू थुप्रै ठाउँहरू सट्टापट्टा भएका छन्। त्यही गिरिबन्धु टी स्टेट पनि सट्टापट्टा भएको छ, बेचबिखन भएको छ। कानुन बिना नहोस्, कानुन सम्मत ढङ्गले होस्, त्यसका शर्तहरू पुरा हुन्, शर्त अनुसार होस् भनेर त्यस बेला कानुन बन्यो। त्यसर्थ अब कसैलाई गिरिबन्धु टी स्टेटको नाममा अफवाह फैलाउने कुनै आफ्नो अभ्यासलाई निरन्तरता दिनु छ भने त्यो बेग्लै कुरा होला। तर यो जरुरी छैन भन्ने म ठान्छु। अनि गिरिबन्धु टी स्टेटको मुद्दा अदालतमा गएन र? अदालतमा गएर फैसला भएन र? अनि फैसला भयो त गिरिबन्धु टी स्टेटको, बेचबिखन भएको छैन, सट्टापट्टा भएको छैन, हुने भन्दा अगाडि यस्तो यस्तो गर्नु भनेर शर्त राखिएको थियो, त्यो शर्तलाई अदालतले अहिलेलाई रोकिदियो, रद्द गरिदियो। यो कारण हो नगर्नु भनेर। अदालतले एउटा कुरा भन्यो कि मूल्यको यहाँ महँगो जमिन सट्टापट्टाका नाउँमा बिक्री हुन्छ, उहाँ सस्तो किनिन्छ भनेर, त्यस्तो हुनसक्छ। यस गरिमामय सदनले विचार गर्नुपर्छ। फेरि आउँदा आगामी दिनमा हामी विचार गरौँला र त्यस्तो हुन पाउँछ कि पाउँदैन भन्ने कुरा। हुने त गरेको छ, गैर कानुनी ढङ्गले त हुने गरेको छ, त्यसलाई कानुनभित्र ल्याएर गर्न हुने कि नहुने या त्यसमा के रिफर्म गर्नुपर्छ त्यो हामी गरौँ। रिफर्म के गर्नुपर्छ? त्यही ऐन छ नि, त्यो ऐन त जीवित छ त, त्यो ऐन जीवित छ, त्यो ऐन खारिज गर्नुपर्छ भने गरौँ न, गलत छ भने त्यो ऐन खारिज गरौँ। नियमावली छ, जीवित छ नियमावली, त्यो नियमावली गलत छ भने खारिज गरौँ। मेरो निजी सम्पत्ति होइन, मैले त्यसबाट कुनै लाभ पनि लिनु छैन। थुप्रै मानिसहरूको समस्या होला, त्यसलाई सहजीकरण गर्ने हो भने त्यो बेग्लै कुरा होला। म प्रधानमन्त्री हुँदा कानुन बन्यो, कानुन बिना कारोबार हुने गरेको थियो, कानुन बन्यो, नियम बन्यो, त्यसअनुसार कारवाही भएको छैन। अनि यो हो हल्ला, के का लागि हो हल्ला? यतापट्टि पनि मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। बडो मान्यहरूले चिन्ता जाहेर गर्नु हो, पैसा उठाउन दिएन, बिजुलीको पैसा उठाउन नदिएर नउठाऊ भन्ने आदेश गरौँ। पहिले सबै कुरा सत्य त बुझ्नुहोस्, आजको कुरा होइन, 9 वर्ष अगाडिको कुरा हो। 9 वर्ष अगाडिदेखि विद्युत महसुल लिनुपर्छ भनेर तिर्नु पर्दैन भन्ने यो विवाद छ 9 वर्ष अगाडि। आज पहिलोपल्ट विद्युतको लाइन उद्योगहरूलाई दिने लाइन विद्युत काटिएको पहिलोपल्ट होइन, यसभन्दा अगाडि पनि काटिए, फेरि के के मिलाइए, फेरि विद्युतको लाइन दिए, फेरि विद्युतको लाइन काटिन्छ, फेरि के के मिलाइन्छ, फेरि लाइन दिइन्छ। यसरी भएन। अहिले के सबै उद्योगहरूको लाइन काटे हो? होइन, 6वटा उद्योगको काटेको, अरूको किन नकाटे? उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको त सरकारले त बिल त दिनुपर्छ नि त, यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि त। मलाई तिमी धनी छौ, तिमीसँग यति असुल गर्न मन छ, यति मलाई चाहिन्छ भनेर हुन्छ र? ट्रङ्क लाइन, डेडिकेटेड लाइन जोड्ने भनेको तार जोड्ने होइन, बिजुली सप्लाई गर्ने कुरा हो। तार जोडेर मात्रै हुँदैन, बिजुली सप्लाई हुनु पऱ्यो नि त्यहाँ। सम्झौता 24 घन्टा बिजुली सप्लाई गर्ने भनेको छ, लोड सेडिङ लगाइदिएको छ, केही घन्टा पाएको छ, केही घन्टा बिजुली पाएको छैन, विवाद छ। विवाद बसेर प्रमाणका आधारमा सल्टाउनु पर्छ कि उद्योग बन्द गराइदिने? मैले के भनेको छु भने, के भनेको हुँ, के आदेश दिएको हुँ भने, उद्योग बन्द गराएर मजदुरहरूको बर्बादी, उद्योग चलेन, उत्पादन भएन, मेसिनहरू त्यत्तिकै रोकिए, सप्लाई रोकिए, बजारमा रोकियो, बाहिर पठाउने सामान छ भने बाहिर रोकियो, बाहिर पठाएपछि उहाँ बिक्री हुने ठाउँमा उसले त सोरुम खाली राखेर त बस्दैन। हामीले नपठाएपछि हामीले भोलि गएर बाहिर पाउँदैनौँ, किनभने हामीले सामान नपठाएपछि उसले अन्तैबाट खरिद गर्छ सामान, हाम्रो सामान बिक्री पनि हुँदैन भोलि गएर। त्यसो भएर विद्युत जुन उद्योगलाई दिइरहेको विद्युत हो त्यो 9 वर्षदेखि दिइरहेको विद्युत पटक पटक बिजुली काट्यो, फेरि खोलो, बिजुली काट्यो, फेरि खोलो, फेरि अहिले बन्द गर्यो। मैले प्राधिकरणका एमडीलाई अस्ति शुक्रबार बोलाएर, ऊर्जा मन्त्रीजी, ऊर्जा सचिवजी, मुख्य सचिवजी लगायत राखेर, उद्यमीहरूसँग राखेर मैले छलफल गराएँ। तपाईँले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छैन। यो सहमति भएको उहाँको जवाफ छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला। उद्यमी व्यवसायीहरूको त्यो छ भनाइ। र विद्युत प्राधिकरणका एमडीका अगाडि, ऊर्जा मन्त्रीका अगाडि उद्यमी व्यवसायीहरूले भनेको कुरा हो यो कि हामीले प्रयोग गरेको विद्युतको महसुल तिर्छौँ, प्रयोग नगरेको तिर्दैनौँ। असुल उपर नगर्नु भनेको छैन, असुल उपर गर्नुहोस्, गर्ने, छानबिन गरेर गर्ने। अब छानबिन गर्नुपर्ने देखियो, किनभने विद्युत प्राधिकरण र उद्यमीहरूका बिचमा, व्यवसायीहरूका बिचमा ठुलो मतान्तर देखियो। त्यसो भएपछि त्यसको छानबिन गर्नुपर्ने भयो। त्यो उद्योग बन्द गरेर पैसा आउँदैन, उद्योग बन्द गरेर उनीहरूले तिर्छन् त पैसा, कहाँबाट ल्याएर तिर्छ? उद्योग चल्न दिउँ, उनीहरूसँग लिनुपर्ने पैसा असुल गरौँ, जो लिनुपर्ने हो त्यो चाहिँ असुल गरौँ, मन लागे जति असुल गर्न। कानुनी राज भनेको त्यही हो। कानुनी राजमा बलजफ्ती गरेर तिमीसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन। कानुनी राज भनेको पाउनुपर्ने पैसा पाइन्छ, सरकारले पनि लिनुपर्ने पैसा लिन्छ, तिराउनु पर्ने पैसा तिराउँछ, तिराउनु नपर्ने पैसा तिराउँदैन। उहाँले भन्नुभयो बोर्डमा निर्णय नगरिकन, बोर्डमा निर्णय गरेर लाइन काट्या हो, बोर्डमा निर्णय गरेर फेरि खोल्न सकिन्छ, खोल्ने हो तर बोर्डमा निर्णय गर्नुपर्छ। बोर्ड बस्दा बोर्डका सबै सदस्यहरू के भन्छन्, बोर्ड बस्दा तपाईँले न बोर्डमा ल्याउनु भयो, न हामीलाई जानकारी छ, न बोर्डले थाहा पाएको छ, तपाईँले लाइन काटे तपाईँ खोल्नुहोस् न, हामीलाई के मतलब भयो, बोर्डको त यो निर्णय होइन। त उहाँ बोर्डमा त फेरि बोल्न सक्नु भएन। यसो भएर यस्तो कुराहरूमा लैलैका भरमा पैसा असुल गर्नु पर्दैन भन्यो होइन, असुल गर्नुपर्छ, तर उद्योग बन्द गर्नु हुँदैन। आजको विवाद होइन, 9 वर्ष अगाडिदेखिको विवाद, अहिले आएर झ्याप्प उद्योग बन्द गरेर विवादका बिचमा उद्योग बन्द गर्ने र यो उपभोक्ता र सप्लायरका बिचको यो तरिका पनि भएन। संवादको माध्यमबाट यस्ता कुराहरूको निरूपण हुनुपर्छ, तथ्यका आधारमा यस्ता कुराहरूको छिनोफानो हुनुपर्छ। त्यसकारण प्रधानमन्त्रीले उद्यमीहरूले प्रयोग गरेको बिजुलीको पैसा नउठाऊ भन्यो भन्ने अफवाह फैलाउने कोसिस नगरे हुन्छ, त्यो भनेको छैन। प्रयोग गरेको उद्यमीहरूले तिर्नुपर्छ, उहाँहरूसँग असुल गर्नुपर्छ। प्रयोग नगरेको गरेँ भनेर जिद्दी गरेर असुल गर्न मिल्दैन। विवाद भयो भने विवादका बिचमा यहाँ विद्युत खेर गइराखेको छ, टर्बाइन बन्द गर्नु परेको छ, पावर हाउसहरू बन्द गर्नु परेको छ, थोरै इन्डियामा जान्छ, बङ्गलादेश जाने 40 मेगावाट भनेको गएको छैन होला सायद अहिलेसम्म कि थोरै मात्रै बिक्री हुन्छ। अहिले बर्खाको समय छ, सबै विद्युत गृहहरू चालु छन्, विद्युत प्रशस्त उत्पादन भएको छ, विद्युत खेर गएको छ, उत्पादनको लाइन काटेको छ। यो उल्टो तरिका हो। त्यसकारण यसमा यो ठाउँ पाए पनि नपाए पनि, इस्यु भए पनि नभए पनि, यस्ता इस्युहरूलाई बोकेर धेरै कुद्नु वाञ्छनीय हुँदैन। म मान्यज्यूहरूलाई भन्न चाहन्छु यस्तो कुराहरूको सन्दर्भमा। अब अरू म आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनाबाट होइन, आग्रह पूर्वाग्रहबाट होइन, रिस रागबाट होइन, द्वेषबाट होइन, देश र जनताप्रतिका समस्या समाधानको उद्देश्यलाई केन्द्रभागमा राखेर जहाँ कमी कमजोरी हुन्छ त्यसलाई आलोचना गरौँ। कमी कमजोरी छैन भने त्यस ठाउँमा वातावरण मात्रै बिगार्ने गरी, वातावरण धमिल्याउने गरी बोल्नुको केही अर्थ पनि हुँदैन। म यहाँहरूलाई भन्न चाहन्छु, नजानेर कुनै गल्ती हुन सक्ला कुनै समयमा, जानी जानिकन देश र जनताको हितको विपरीत कुनै काम अहिलेको प्रधानमन्त्रीले गर्दैन भन्ने कुरा म दावा साथ भन्न चाहन्छु। नजानेर कुनै कमी कमजोरी भएछ भने ठिक छ, कमी कमजोरी भयो भनौँ न। अब आफ्नो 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 खालको कुरा त मान्छेको हुँदै रहेछ, हुने नै रहेछ। अब कसैले कसो भन्दो रहेछ भने आफ्ना खालका तरिका हुने रहेछ नि, आफ्ना खालका कुरा हुने रहेछ। अलिक मान्छेले उमेर अनुसारका कुरा, अरू हिसाबले त्यस अनुसारका कुरा पनि गर्दो रहेछ, त्यो स्वाभाविकै हो। कहिले कहिले आक्रोश देखियो, परारको साल बनेका पार्टीले संविधान बनाएको जिम्मा लिन्छ, पर्दैन, हामी नै लिन्छौँ। लोकतन्त्रका लागि लडेको, लोकतन्त्र ल्याएको जिम्मा हामी लिन्छौँ, पर्दैन, हामी नै लिन्छौँ। त्यसमा चिन्ता नगरौँ, हामी आरोप पनि लाउँदैनौँ। यत्रो परिवर्तन भएको छ, राणा शासनको अन्धकार युगदेखि आजसम्म नेपाल आइपुगेको छ, त्यसका निम्ति सङ्घर्ष गरेका छन्, बलिदान गरेका छन्, त्यसमा हामीलाई गर्व फिल छ। कमी कमजोरी भएका छन्, ती कमी कमजोरी हटाउनुपर्छ, कमी कमजोरी सच्याउनुपर्छ, तर केही पनि भएको छैन होइन, परिवर्तन भएको छ। अस्ति मैले सुने, मानिलिउँ एउटा बुढा मान्छेले भन्नुहुन्थ्यो, यो नाति साह्रै लक्षणको छ, यो नाति जन्मिएपछि छोराले जागिर पनि पायो, बुहारीले जागिर पनि पाई, उनले दुःख गरेर बोर्डिङ पढाएर, राम्रा कलेज पढाएर राम्रो क्वालिटीका छोरा बुहारी बनाएको होरेको त्यो खर्च गरेको सबै बिर्से, नाति बिचरा के गर्नु त्यो नाति जन्मिएर, र नाति जन्मिएर जागिर खायो, छोरा पढाएको खर्च, छोराले गरे मेहनत आदि इत्यादि, कान्छाको बिजनेस पनि राम्रै भएको छ नाति जन्मिएपछि। आफ्ना आफ्ना कुरा हुने, यी यस्ता कुरा त आफ्ना आफ्ना कुरा, आफ्ना आफ्ना तर्क। पोलिटिक्समा यसो आफ्नो रोटी सेक्या भन्छ नि, यस्तो रोटी सेक्ने कुरा त अलिअलि हुन्छ, मैले त्यसमा माइन्ड पनि गरेको छैन। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, उत्साहका साथ साथीहरूले भाग लिनुभएको छ। सुरुमै मैले भने उत्साहका साथ भाग लिनुभएको छ। तथ्य तथ्याङ्क पनि गजबका हुन्छन्। उधुमै राम्रो भएको छ, 17%बाट 20.26% निरपेक्ष गरिबीको रेखामुनिको जनसङ्ख्या पुग्यो, राम्रै भएको छ। अघि भर्खर मैले यहाँ व्याख्या गरेको सुने धुमधामसँग, उधुमै भएको छ। राम्रा काम पनि हामीले गरेका छौँ, कमी कमजोरी पनि भएका छन्, ती कमी कमजोरी हटाएर अब सही बाटोमा देशलाई ड्राइभ गर्नु छ। आजको आवश्यकता त्यो हो, सही बाटोमा लानु छ। म साथीहरूलाई सबैलाई भन्न चाहन्छु, कुनै आग्रह पूर्वाग्रह नराखिकन, कसैप्रति वैरभाव दुराभाव नराखिकन सरकार अगाडि बढ्छ। यसले न प्रतिशोधको बारेमा सोध्छ, प्रतिशोधको राजनीति त्याज्य छ, त्यो सही हुन सक्दैन। र अब गाह्रो छ कसैको बारेमा भन्दा जसो भन्दा पनि हुने, कसैको बारेमा अलिकति कुरा उठ्यो भने यस्तो पनि कुरा उठाउने लौ न नि कसैको बारेमा। यो सबै तरिकालाई सत्यमा आधारित कुराको रूपमा अगाडि बढाउँ। यो संसदले संसदको गरिमा धानेर, यसको मर्यादा धानेर हामी छलफल गरौँ, बहस गरौँ। विकृति, विसङ्गति, भ्रष्टाचार जस्ता कुराहरू र बेठिक खालका सामाजिक क्रियाकलापहरू उचित होइनन्। हामीले एउटा आधुनिक, व्यवस्थित, अनुशासित, लोकतान्त्रिक समाज निर्माण गर्नु छ। एनार्किजम पनि होइन, लोकतन्त्र र एनार्किजम फरक कुरा हो। एनार्किजम होइन, democracy. Democracy without anarchism, discipline democracy.
डेमोक्रेसी खालि एक क्षेत्रमा होइन, कम्प्रेहेन्सिभ सबै क्षेत्रमा डेमोक्रेसी। डेमोक्रेसी शब्दमा होइन, democracy in practice. Democracy Abraham लिङ्कनले उहिले भनेको थिए, for the people, of the people, by the people. अहिले फर the people ल्याउन जनताले पनि ल्याएनन्, हामीले पनि ल्याएनौँ, हामी पनि लडेनौँ, ल छोडिदिउँ एकछिन, जेसुकै होस्, आएको त छ नि डेमोक्रेसी हो। यो चाहिँ अब फर the people बनाऊ, त्यही आग्रह हो। यसै कुरामा अहिले नेपाली कङ्ग्रेस र एमालेको यो सरकार मुख्य रूपमा यिनीहरूको नेतृत्वमा अरू पनि साथीहरू छन्, अरू पनि सहभागी छन् दलमा। आज पनि कस्तो देखियो सुनियो भने दुईटा मात्रै दल छन् कि जस्तो होइन, अरू पनि दल छन् यहाँ। त्यसर्थ यसको पक्षमा अरू पनि दलहरू छन्। प्रश्न कसले कति बेर बुझ्यो भन्ने कुरा हो। जतिले बुझ्नुभयो समर्थन गर्छौँ भन्नुभयो, अरूले बुझ्न बाँकी रहेको थियो अघि बोल्दासम्म जस्तो देखिन्थ्यो केहीले, अहिलेसम्ममा बुझिसक्नुभयो होला भन्ने म ठान्छु। New chapter in Nepali politics यो सुरु गरौँ। यही आग्रहका साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
तर अब उहाँहरूले अनुरोध गरिसके पछाडि त्यसलाई अवज्ञा नगरेर म थोरै आफूलाई लागेको कुराहरू राख्न चाहन्छु। अब नेपालको यो कम्युनिस्ट आन्दोलनमा जुन कार्यदिशाको जो प्रश्न छ, नेपालमा भएको के छ त भनेदेखि नेपालको वास्तविक ग्राउन्ड रियालिटी पूर्वतिर अनि कार्यदिशाहरू पश्चिमतिर भइरहेको छ। ग्राउन्ड रियालिटी के हो, नेपाल के हो, नेपालमा के भइरहेको छ, नेपालको वर्ग विश्लेषण के हो, नेपालमा यतिखेर परिवर्तन दिशातिर भइरहेको छ, गहिरो अध्ययन गर्ने, त्यसबाट निष्कर्ष निकाल्ने, त्यसबाट कार्यदिशा बनाउने भन्ने खालको कुराहरू भइरहेका छैन। एक थरीको समस्या छ, चीनमा माओले जे गर्यो त्यही नै नेपालको कार्यदिशा हो भन्ने एक थरीको समस्या छ। उनीहरू त्यही समस्या लिएर हिँडेका छन्। त्यस कारणले नेपालको वास्तविकता एकातिर छ, उनीहरूको क्रान्तिको कार्यदिशा अर्कोतिर छ। अब अर्को थरीको के हो भनेदेखि अर्को थरी जो अहिले यतिखेर ठुलो ठुलो पार्टीको रूपमा नेपालमा आइरहेका छ, उनीहरू अब हाम्रो हिरण्यलालजीले साम्राज्यवादको लागि अनुकूल हुने मात्र भन्नुभयो, अनुकूल हुने होइन, साम्राज्यवादको ताबेदार भने पनि हुने, पुँजीवादको ताबेदार पनि हुने, उहाँहरूको लाइन के हुन्छ भन्ने कुराहरू यो चाहिँ यहाँ तय हुँदैन। यो पुँजीवादलाई जे जे गर्दाखेरि पुँजीवादी खेमा खुसी हुन्छ, साम्राज्यवादी खेमा खुसी हुन्छ, त्यही त्यही हो लाइन, पोलिटिकल लाइन, कार्यदिशा त्यही त्यही हो भन्ने ढङ्गले उहाँहरू आइराख्नु भएको छ। अब अहिले न त नेपालमा किसानको लागि किसानको समस्यालाई लिएर आन्दोलन हुन्छ, न तल्लो वर्गलाई लिएर आन्दोलन हुन्छ, न बिचौलियाहरूले जुन नेपालमा महामारी नै फैलाएको छ न त्यसलाई लिएर उहाँहरू कराउनुहुन्छ। अब यहाँ इजरायललाई लिएर इजरायलले त्यत्रो नरसंहार मचाइराखेको छ, त्यसको विरुद्धमा पनि कराउनुको लागि उहाँहरू तयार हुनुहुन्न। सरकारले त अस्ति भर्खरै लाइनै तय गर्यो इजरायलको पक्षमा त्यो भने पछाडि, अनि यस्तो खालको दल भइसके पछाडि त्यसलाई साम्राज्यवादको दलाल भन्नलाई किन हिचकिचाउनुपर्छ भन्ने लाग्दैन। नेपालका दलहरूमा एक थरीको यही नै छ अहिले कि चाहिँ उनीहरू चाहिँ मोर क्यापिटालिस्ट then capitalist भएको स्थिति छ। क्यापिटालिस्टहरू जति पुँजीवादी छन्, जति उनीहरू त कमसेकम त लोकतान्त्रिक समाजवाद त मा त अपनाउँछ त अहिले। तर नेपालको अहिले कम्युनिस्ट पार्टीहरू, ठुल्ठुलो कम्युनिस्ट पार्टीहरूले असल सोसल डेमोक्रेट पनि हुन सकेको देख्दिनँ म। उहाँहरूको लाइन अहिले एकदमै पुँजीवादी। तपाईँले कागत हेर्नुभयो, कागतमा सबै कुरा छ, संविधान हेर्नुभयो, संविधानमा सबै कुरा छ, तर संविधान लागू गर्नको लागि उहाँहरू तयार हुनुहुन्न। न शिक्षामा निःशुल्क भन्ने कुरा लागू गर्न तयार, न स्वास्थ्य निःशुल्कबाट भन्ने कुरा लागू गर्न तयार, न बुढेसकालको लागि बाल्य अवस्थाको लागि चाहिँ सामाजिक सुरक्षाबाट भन्ने कुरा संविधानमा लेखेको छ, न त्यो कुरो लागू गर्न तयार। त्यो जम्मै कागजी भएको छ अहिले। सबै कागतमा लेख्नको लागि, कागतमा देख्नको लागि बडा सुन्दर छ। विदेशीले हेर्दाखेरि त त्यही कागत हेर्दो हो, तपाईँहरूको संविधान क्या राम्रो पनि भन्छन्। म उहाँ फिनल्यान्ड जाँदाखेरि त्यहाँकोहरूले भने नि, तपाईँहरूको संविधान त एसियामै एकदमै नामी संविधान भनेर भने। अब यहाँको हाम्रो दुःख कसले बुझ्ने? यहाँ त्यो संविधानलाई लागू गर्नलाई नै आन्दोलन गर्नुपर्ने स्थिति छ। भने पछाडि संविधान लेख्नको लागि भयो, संविधान देखाउनको लागि भयो, तर संविधान कार्यान्वयन गर्नको लागि भएन। संविधान कार्यान्वयन यदि वास्तवमा इमान्दारितापूर्वक कार्यान्वयन गर्ने हो भनेदेखि त किन चाहिन्छ त नयाँ जनवाद चाहिन्छ किन? नयाँ जनवाद उसको नेतृत्वमा, कम्युनिस्ट पार्टीको नेतृत्वमा ल्याउने जनवाद न हो, होइन? गणतन्त्र त यहाँ भइसकेको छ, अनि शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क सबै कुरा भइसकेको छ, तर त्यो कुरा कार्यान्वयन भएको छैन। त त्यस कारणले नेपालमा यतिखेर अहिले वैज्ञानिक समाजवाद चाहिन्छ भनेर भन्ने जो कार्यदिशा तपाईँहरूले यो कागतमा कोर्नु भएको छ, त्यो मलाई गलत लाग्दैन, त्यो सही कार्यदिशा हो भनेर भन्ने लाग्छ। र नेपालमा बचे खुचेको सामन्तवाद भनेको बचे खुचेको रूपमा बाँकी छ, पार्टीमा संस्कृतिको रूपमा बाँकी छ। किनभने ठुलो नेता, एकजना नेताको उसमा सारा पार्टी चल्छ, पार्टी सम्पूर्ण पार्टीको कार्यकर्ताको दिशा एकातिर, एकजना नेताको एक दिशा एकातिर, तर कार्यकर्ताको दिशा लागू हुँदैन, कार्यकर्ता हाबी हुँदैन, त्यहाँ एकजना नेता हाबी हुन्छ। त्यो त पुँजीवादमा त्यो एउटा हिटलरको पालामा पनि त त्यस्तो त हुन्थ्यो नि। त्यस अहिले फासिजमतिर नेपाल अगाडि बढिरहेको जस्तो लाग्छ। यो चाहिँ सामन्ती खालको होइन, यो चाहिँ के हो भने पुँजीवादी खालको। किनभने पैसा टन्न कमाउनु पर्ने, सेयर एकदमै ठुल्ठुला ब्याङ्कहरूमा हुनुपर्ने, अझ पैसा विदेशी ब्याङ्कमा पनि जम्मा गरेको हुनुपर्ने, उद्योगहरूमा विदेशी उसमा लागू गरेको हुनुपर्ने, अनि त्यो क्यापिटल कम्युनिस्ट पार्टीको नेता पनि हुनुपर्ने, त्यो स्थिति पो छ त नेपालमा। त्यस कारणले यो त सामन्ती चरित्र त होइन त, यो क्यापिटलिस्ट चरित्र हो, साम्राज्यवादको दलाल चरित्र हो। त्यस कारणले यो स्थितिमा नेपाल गइरहेको छ। अब केही थरी दलहरू छन्, साना दलहरू, उनीहरू साम्राज्यवादको दलाल त भइरहेका छैन, तर जुङ्गाको लडाइँले समस्या पारेको छ, एकदम अहङ्कारको समस्या छ। उनीहरूको लाइन हेर्दाखेरि 4-5 वटा कम्युनिस्ट पार्टीको म डकुमेन्टहरू पढ्दाखेरि लाइनमा केही फरक छैन, तर एक हुन सकेको छैन। किनभने जुङ्गा अहङ्कार त्यहाँ हाबी छ। त्यसकारण अहङ्कारलाई छोडेर यी पार्टीहरूले एकताबद्ध हुने कार्यदिशा समात्नु पर्यो। त्यो समात्दाखेरि मात्रै चाहिँ के हुन्छ भने यी ठुला पार्टीहरूलाई चुनौती दिन सक्ने ढङ्गले आउन सक्ने स्थिति हुन्छ। अहिले साइजमा पनि मजबुत हुनु परेको छ। त मजबुत त ससानो चुलो बालेर त मजबुत त हुँदैन त। त्यस कारणले त्यो चाहिँ गर्नु आवश्यक छ भनेर भन्ने मलाई लाग्छ। अहिले अर्को त के हो भनेदेखि नेपालको यतिखेरको अब यो लगभग 69% 70% चाहिँ अब लगभग 52-53% त गरिब किसान भएको देश हो यो। त्यसमाथि निम्न मध्यम किसान, मध्यम किसानहरू जम्मै जोड्ने हो भने लगभग 69-70% हुन्छ ताजा तथ्याङ्क अनुसार। त त्यसको राजनीति गर्ने यहाँ नेपालमा कोही छैन। निम्न मध्यम वर्गको, निम्न मध्यम किसानको, गरिब किसानको, भूमिहीन किसानको राजनीति गर्ने कोही पनि छैन यहाँ। त्यो राजनीति गर्ने दल चाहिएको छ अहिले। कार्यदिशा नि त्यही चाहिएको छ अहिले कि त्यो वर्गको राजनीति नेपालमा होस्, त्यो वर्गको आवाज उठाउने दल नेपालमा होस् भन्ने जनताको चाहना छ।
उच्च मध्यम वर्ग, मध्यम वर्गको सबभन्दा माथिल्लो तब्का र उच्च मध्यम वर्ग र यहाँको दलाल पुँजीपति वर्ग, यो गरेर लगभग 15% हुन्छ होला सायद। त त्यो 15%को राजनीति गर्ने दलहरू चाहिँ एकदम बलवान, ठुल्ठुला र नेपालमा हाबी। त्यो 75%को राजनीति गर्ने, 85%को राजनीति गर्ने अथवा तल्लो वर्गको कुरा गर्ने हो भने 70%को राजनीति गर्ने दल भएर निस्कनु पर्यो। त्यो मैदान खाली छ अहिले, त्यो मैदानमा कोही पनि छैन यतिखेर, त्यसको आवाज उठाउने नै कोही पनि छैन। महँगी हुन्छ, आवाज उठ्दैन। तलतिर एकदम त्यो अब अस्ति देखिहाल्नु भयो नि, यो चाहिँ मिटर ब्याजीहरूको लागि यहाँ कानुन बन्यो भनेर हामी यहाँ दङ्ग पऱ्यौँ। तर त्यो भुइँ तहमा मिटर ब्याजीको के छ भने अहिले त मिटर ब्याजीको त्यो पार्टीका नेताहरू, तल्लो तहका नेताहरू मिटर ब्याजीसँग पनि पैसा खाने, साहुसँग पनि पैसा खाने, त त्यो हाल छ। त म फिल्डमा गएर आउँदाखेरिको स्थिति है यो। त भन्दाखेरि मिटर ब्याजीसँग के भनेर पैसा खाने भन्ने कि तेरो जमिन म मिलाइदिन्छु भनेर, साहुसँग के भनेर पैसा खाने भनेर कि तँलाई कमसेकम नोक्सानी गर्ने गरी मिलाइदिन्छु भनेर, होइन? दुवैसँग पैसा खाएर पार्टीका मान्छेहरू बसिरहेका छन्। अब यो स्थिति जो अहिले नेपालमा छ, त्यो स्थिति पोलिटिकल पार्टी कङ्ग्रेस पार्टीले खाएको भएदेखि एउटा कुरा, कङ्ग्रेस पार्टीले होइन, कम्युनिस्ट पार्टीले नै खाइरहेको स्थिति छ। त भन्दाखेरि यो स्थिति भनेको के हो त यो? त त्यस कारणले यो सामन्तवादको अवशेष मात्र होइन, यो चाहिँ पुँजीवादकै चाकर भएर केही देशको राजनीति अगाडि बढिरहेको छ र यो पुँजीवादको चाकरको विरुद्धको एउटा राजनीति बलियो हुन सकेका छैन। त्यो बलियो पार्ने खालको राजनीति नेपालमा आवश्यक भएको छ। अब अहिले विदेशीहरू नेपालमा दङ्ग पर्छन्। के दङ्ग के भने यतिका धेरै कम्युनिस्ट पार्टी छ, तर पनि यहाँ आन्दोलन पनि हुँदैन, न त क्रान्ति हुन्छ न त के हुन्छ। क्रान्ति एउटा भयो, यो राजतन्त्र जाने खालको क्रान्ति एउटा भयो, तर त्यो क्रान्ति अब बेकारमा भएको जस्तो जनताहरूले फिल गरिरहेको छ। अहिले हामीहरू जतिखेर जो नागरिक आन्दोलनको रूपमा त्यतिखेर अगाडि बढ्छ, अस्ति 3-4 वर्षको अगाडिको कुरा हो, एकजना म रत्न पार्कमा हिँडिरहेको थिएँ, एकजना मान्छेले ट्याप्पै मलाई समातेर तपाईँहरू नि होइन यी पार्टीहरू सुध्रे भनेर भन्ने, तपाईँहरू नि होइन सुध्रे पार्टीहरू मलाई त आधा घन्टासम्म लेक्चर गरे गरे उसले ठिक कुरा बोलिरहेको छ, पार्टी सुध्रेको त छैन। अब एकदम आधा घन्टा उसको कुरा सुनिसकेपछि मैले धन्यवाद दिएँ, तपाईँको यो चेतलाई धेरै धेरै धन्यवाद, यो चेत धेरैलाई फैलाउनु होला भनेर भने मैले, है। के भन्ने कुरा त उसले ठिक भनिरहेको छ। त यी पार्टीहरू जो सुध्रे भनेर भनिरहेका छन्, पटक्कै के पनि सुध्रिरहेका छैन र उनीहरूले अहिले पनि, अहिले हिजो अब उसको के अरे क्रान्तिको चाहिँ उनीहरूले कुरा गर्थे, अहिले क्रान्तिको कुराहरू यो कसैबाट सुनिँदैन, क्रान्तिकारी भूमि सुधारको कुरा कसैबाट सुनिँदैन। अहिले नेपालमा चाहिँ अब यो औद्योगिक क्रान्ति गर्ने कुरा, कृषि क्रान्ति गर्ने कुरा कसैबाट सुनिँदैन। सुनिन्छ के त भनेदेखि नेपाललाई स्विजरल्यान्ड बनाउने, नेपाललाई फलानु लाइन बनाउने, यो कुरा सुनिन्छ। त्यो लाइन चाहिँ कसरी हुन्छ? नेपालमा औद्योगिकरण नहुने, केही पनि नहुने, कृषि क्रान्ति पनि नहुने, भूमि सुधार पनि नहुने, अनि नेपालमा यी जम्मै मान्छेहरू अब तपाईँको 45 लाखभन्दा ज्यादा मान्छेहरू नेपालबाट जाने स्थिति किन बन्यो? नेपालमा रोजगारी नभएर होइन, नेपालमा कृषि क्रान्ति नभएर होइन, नेपालमा औद्योगिक क्रान्ति नभएर होइन तिनीहरू गएको भन्दाखेरि यो जम्मै जाने पारेको के त भनेदेखि कङ्ग्रेसले जाने पारेको बुझ्न सकिन्छ, तर कम्युनिस्ट पार्टीले नै जाने पारेको त त्यो बुझ्न धेरै गाह्रो छ अहिले। त्यस कारणले नेपालमा अहिले तपाईँले हेर्नुभयो भनेदेखि पहिलो संविधान सभामा 62% आएको थियो कम्युनिस्ट पार्टीको पक्षमा भोट, पछिल्लोमा कति आयो? यो घट्दैछ, लगातार घट्दैछ। त्यसो भएको हुनाले यो कार्यदिशा जो समाजवादको तपाईँहरूले यहाँ लेख्नु भएको छ, त्यो सही छ, तर त्यो समाजवादको कार्यदिशालाई नेपालको भुइँमा टेक्ने बनाउनु पर्यो। कृषि क्षेत्रमा अब के गर्ने, औद्योगिक क्षेत्रमा अब के गर्ने? नेपालमा अब दुईवटा जाइन्ट छ, यतापट्टि चाइना, अर्कोतिर भारत, अर्कोतिर त अमेरिका त छँदैछ, जो अहिले डिमिनिसिङ वर्ल्ड पावरको रूपमा छ, भने घट्दै गएको वर्ल्ड पावरको रूपमा छ। त त्यो स्थितिमा चाहिँ नेपाललाई नेपालको रूपमा बचाउने कसरी? त यो राष्ट्रियताको राजनीति पनि कार्यदिशाको रूपमा आउनु पर्यो। त्यो जुन तपाईँहरूले उठाउनु भएकै छ होला त्यो। र अर्को चाहिँ के हो भनेदेखि नेपालमा कृषि क्षेत्रमा परिवर्तन अब के गर्ने? हिजो त हामीले क्रान्तिका जसको जोत उसको पोत हामीले भन्थ्यौँ, अहिले त 85% मान्छेको आफ्नै जोत आफ्नै पोत छ नेपालमा। त्यो स्थितिमा गर्ने के? यो हिजोको नाराले नेपालमा काम देला त? अब काम दिन्न भने अर्को नारा के? त्यो कुरा गर्नु पर्यो। अब नेपालमा एकदमै सामन्तवाद छ भनेर भन्ने केही थरी साथीहरूको भनाइ छ। नेपालको यतिखेरको अर्थतन्त्रको बनोटले न त्यो कुन बात छ भनेर भन्ने देखिने हो। नेपालको अहिलेको अर्थतन्त्रमा 24% योगदान कृषिको हैन, अनि लगभग 13-14% योगदान उद्योगको र बाँकी योगदान सेवा क्षेत्रको। नेपालको अहिलेको अर्थतन्त्रको स्वरूप त यो नै छ। अनि जुन देशमा 24% चाहिँ नि योगदान कृषिको हुन्छ, त्यो देश अर्धसामन्ती कसरी हुन्छ? हुन्छ कसरी? अहिले नेपालको तपाईँको एउटा व्यक्तिलाई व्यक्तिको वर्ग तोक्नु पर्यो भनेदेखि व्यक्तिको वर्ग उसको आय अनुसार तोकिन्छ। देशको वर्ग पनि उसको आय अनुसारले गर्ने हो। नेपालको अहिलेको आयमा, आय भनेको राजस्व हो, राजस्वमा 1% राजस्व पनि भूमिबाट आउँदैन, 1% पनि। जुन देशमा 1% राजस्व पनि भूमिबाट आउँदैन त्यो देश अर्धसामन्ती कसरी रहन्छ? विचार गर्नु, अध्ययन गर्नु पर्दैन। हिजो भन्यो त्यसकारण आज भन्ने भन्ने कुराले अब काम दिँदैन मेरो विचारमा। त्यसकारणले अहिले बदलिएको तथ्याङ्कमा आधारित हुनु पर्यो, बदलिएको देश अनुसार बदलिएको कार्यदिशा हुनु पर्यो र त्यो कार्यदिशाले मात्रै नेपाललाई काम गर्ने हुन्छ भनेर भन्ने मलाई लाग्छ। अब यो बोल्दा बोल्दै मलाई गाह्रो परेर आएको छ, त्यस कारणले मैले धेरै बोल्न सकिनँ, तर बोल्नुपर्ने कुरा चाहिँ धेरै छन् है। त्यसो भएको हुनाले अहिले कार्यदिशा चाहिँ नेपाली भूमि अब केमा पनि एउटा अघि हिरणलालजीले बडा राम्रो कुरा बताउनु भयो, बिचौलियाहरूको बिगबिगी छ, बिचौलियाको बिगबिगी नै छ। पाँच खालमा 25 रुपियाँ किलोको त्यो बेचिने गोलभेडा यहाँ चाहिँ 5 गुणा ज्यादामा बेचिन्छ। न किसान धनी न उपभोक्ता फाइदामा, जम्मै फाइदामा को पनि बिचौलियाहरू। त यो बिचौलियाहरूको फेरि संरक्षकको भन्दाखेरि पोलिटिकल पार्टी, त्यसमध्ये कम्युनिस्ट पार्टी नै, अनि त्यो बिचौलियाको समर्थक बनेर, त्यो संरक्षक बनेर जब कम्युनिस्ट पार्टी आउँछ, त्यो कम्युनिस्ट पार्टीलाई के पार्टी भन्ने? त यो कुरा चाहिँ हामीहरूले गतिलोसँग गर्नु पर्यो। त्यस कारणले माया मोहले अब काम चल्दैन जस्तो लाग्छ। जो जे हुन् त्यो हामीले पारेको होइन, उनीहरू आफैले पारेको हो। उनीहरूले जे हुन तयार भएको हो त्यो भन्नलाई हामीले के को गाह्रो? उनीहरू हुन तयार, हामीलाई भन्न बेतयार। त्यस कारणले हुन तयारहरूलाई हामी भन्न बेतयार हुनु हुँदैन। जे हो त्यो कुरा भन्ने हो, जे देख्यो त्यो कुरा भन्ने हो। र अनि त्यहाँ पछाडि नेपालको राजनीति चाहिँ नेपालको उसमा गर्ने हो। त्यसको लागि 4-5वटा कुरा जरुरी छ जस्तो लाग्छ। एउटा चाहिँ यी ससाना भनिएका सबै कम्युनिस्ट पार्टीहरू, समाजवादी क्रान्ति गर्छु भनेर भने सबै कम्युनिस्ट पार्टीहरू एक ढिका हुनु जरुरी छ। आफ्नो इगोलाई टेबलमाथि राखेर एकताबद्ध हुनु जरुरी छ, नम्बर 1। अर्को चाहिँ के हो भनेदेखि चाहिँ अहिले जो यो 70% को राजनीति गर्ने कोही पनि पार्टी छैन, त्यो 70%को कार्यदिशा बोकेर चाहिँ अब कम्युनिस्ट पार्टी आउनु जरुरी छ।
त्यो 70% के के कुराले पीडित छ, के के कुरा उनीहरूको समस्या भनेको के के हो, त्यो 70%को समस्या के हो त त्यो समस्याको बोकेर आउनु जरुरी छ। जनतालाई जहाँनिर दुखेको छ त्यहाँनिर पार्टीहरू मैदानमा।